37 पदलाई हामी हेर्नेछौँ। 7:37 पदमा यसरी लेखिएको छ, मैले सबैको निम्ति पाठ गरेँ। अब यहुदीहरूले आपसमा भने, यिनी 37, मैले 35 पढिहाल्छु। अब चाड़को पछिल्लो दिनमा अर्थात् चाड़को प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसरी भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस् है। आमेन है। यसरी लेखिएको छ। अनि त्यसैले अहिलेको समय चाहिँ यस्तो समय छ कि त्यो परमेश्वरप्रतिको तृष्णा होइन, परमेश्वरप्रतिको एउटा तृष्णा, एउटा भोको होइन, त्यस्तो खालको अनि जवानहरू भनौँ, विश्वासीहरू भनौँ, त्यो चाहिँ अहिले एकदमै के भएको छ त, कमै छ कि है। अनि अहिले म यसो विचार गर्छु, परमेश्वरको वचनको निम्ति, परमेश्वरको महिमाको निम्ति मान्छेहरू यति धेरै सेलाएको छ कि हामीलाई चाहिँ के छ नि त, एकछिन परमेश्वरलाई दिने समय पनि छैन कि। हामी त्यस्तो भइसकेका छौँ है। एकछिन हामी परमेश्वरलाई दिने समय छैन, परमेश्वरबाट हामी भागिरहेका छौँ, खालि संसारतिर हामी भागिरहेका छौँ। यो के हो त? यो के हो? किनकि के कारणले भन्दाखेरि हामी के गर्छौँ त, सबैभन्दा प्रेम पैसालाई प्रेम गर्छौँ। आमेन।
आमेन।
परमेश्वरलाई हामी प्रेम गर्न बिर्सिसकेका छौँ, छोडिसकेका छौँ। हामी धेरै प्रेम कसलाई गर्छौँ? परमेश्वरलाई हो। पैसा भयो भने हामी के गर्न सक्छौँ? पैसा भयो भने हामी एकदमै महँगो चिजहरू हामी किन्न सक्छौँ, हामी महँगो महँगो कपडाहरू लाउन सक्छौँ होइन। पैसा भयो भने हामी जहाँ पाए त्यहीँ पुग्न सक्छौँ। पैसा भयो भने हामी के महँगो खालको बाइक चढ्न सक्छौँ होइन र। पैसा भयो भने हामी काठमाडौँ पहरमा घर बनाउन सक्छौँ होइन। पैसा भयो भने हामी जहाँ पनि पुग्न सक्छौँ, तर पैसा छैन भने हामी केही पनि गर्न सक्दैनौँ। आमेन। त्यसै कारणले अहिले विश्वासीहरू, जवानहरू भनौँ, कसको पछि छ त?
आमेन।
पैसाको पछि छ। अनि त्यो परमेश्वरप्रति तिर्खाउने भोगाउने मान्छे कोही पनि छैन क्या अहिले। म यसो विचार गर्छु, बिहान उठेर घुँडा टेक्न पनि हामी सक्दैनौँ कि, त्यस्तो हामी के भएका छौँ त, महँगो भएका छौँ। यसो विचार गर्छु म, यस्तो भइसकेका छौँ कि हामी अहिलेको समयमा चाहिँ हामीलाई चाहिँ एकछिन हामी परमेश्वरलाई समय दिन सकिरहेका छैनौँ। त्यसैले हाम्रो जीवनमा के आउँछ त, धेरै अनि फिक्री चिन्ताहरू त्यो कारणले आउँछ है। ला मसँग पैसा छैन, पैसा नभएको कारण मैले यो गर्न सकिनँ, पैसा नभएको कारण म त्यो ठाउँमा पुग्न सकिनँ, ला मेरो साथीहरू कहाँ पुगिसक्यो, किन म यहाँ छु, पैसा नभएर हो। यस्तो खालको चिन्ताहरू हामीमा छ। अनि त्यसै कारण परमेश्वरको त्यो वचनलाई हामी के गरिरहेका छौँ त, एकदमै पछाडि राखिरहेका छौँ। परमेश्वरको वचनले के भन्दैछ हामी त्यसलाई मनन गर्न सकेका छैनौँ, त्यसलाई पछ्याउन सकेका छैनौँ। त्यसै अनि परमेश्वर भन्नुहुन्छ, जो तिर्खाएको छ त्यो चाहिँ मकहाँ आओस् है। त्यसपछि परमेश्वरले के भन्नुहुन्छ, त्यो अनुसार जीवन जिउनलाई चाहिँ उहाँले पवित्र आत्माद्वारा के गर्नुहुन्छ त, भर्नुहुन्छ। किन हामी रित्तो छौँ? किनकि हामी परमेश्वरलाई खोज्दैनौँ, हामी परमेश्वरमा भरिएका छैनौँ। जब परमेश्वरमा भएर हामी भरिन्छौँ भने त्यो सबै कुरा परमेश्वरले दिनुहुन्छ। आमेन। त्यसैले भन्छ नि परमेश्वरको वचनले, ईश्वरको राज पहिले खोजी गर, त्यसपछि तिमीलाई सबै कुरा थपिनेछ। कहिले हामीले खोजेको है? त्यसैले हाम्रो जीवनमा धेरै अनि त्यो कामहरू हुन पाइरहेको छैन है। हामी एउटा खण्डलाई हेर्नेछौँ, भजन सङ्ग्रह 138लाई हामी हेर्नेछौँ। 138को 2 पदलाई हामी हेर्नेछौँ। पाउनु भएको छ भने पढ्नुहोस्।
म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। आमेन।
आमेन है। वचन पढाउनु परमेश्वरले आशिष दिनुभएको होस्। अनि सबै कुरामाथि उच्च चाहिँ को हुनुहुन्छ त? येशू प्रभु हुनुहुन्छ। अनि येशू प्रभुभन्दा उच्च विराजमान कोही पनि छैन है। सिंहासनमा विराजमान हुनुहुने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। अनि किनभने उहाँ चाहिँ आफ्नो नाउँ र आफ्नो वचनमा नै के छ त, उहाँ उच्च हुनुहुन्छ। र त्यसैले यहाँनिर अनि त्यो दाउदले भन्दछ है यहाँनिर, अनि म तपाईँको पवित्र मन्दिरतिर फर्केर के गर्छु त, दण्डवत गर्छु, किनकि तपाईँ नै अनि उच्चमा हुनुहुन्छ, उच्च परमेश्वर उहाँ मात्रै हुनुहुन्छ है। अनि त्यसपछि र तपाईँको विश्वसनीयताको निम्ति म तपाईँको प्रशंसा गर्नेछु, किनभने तपाईँको नाउँमा र वचनमा के त सबै कुरामा तपाईँ उच्च हुनुहुन्छ है। अनि यहाँनिर भन्छ तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्छु है, दाउदले भन्छ। अनि हामी कति परमेश्वरतिर फर्किन्छौँ? फर्किरहेका छौँ हामी परमेश्वरतिर? अनि त्यहाँनिर हामी हेर्छौँ भने अनि सिनै पर्वतमा गएको कुरा है, जब त्यहाँ मोसा चाहिँ के गरेको छ त, सिनै पर्वतमा त्यहाँनिर परमेश्वरको व्यवस्था लिन पुगेको छ होइन, हो कि होइन? प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भने, किनकि त्यो व्यवस्था पालन गर्नको लागि हो नि त होइन र मोसालाई दिएको, त्यो अनुसार जीवन जिउनलाई हो नि त। अहिले यो व्यवस्था कसलाई दिएको छ त? हामीलाई दिएको छ हो। हामीले आफै पनि मार्गदर्शनमा हिँड्नलाई, परमेश्वरको वचनअनुसार हिँड्नलाई र अरूलाई पनि डोर्याउनलाई। आमेन। अनि हामी के त्यो अनुसार हिँड्न सकेका छौँ त? त्यो अनुसार जीवन जिउनलाई, त्यो अनुसार हामी हिँड्नको निम्ति के चाहियो त? यूहन्ना 7:37 हाम्रो जीवनमा हुनुपर्छ। त्यसपछि मात्रै हामी यो व्यवस्था अनुसार होइन, वचन अनुसार हामी चल्न सक्छौँ अनि हिँड्न सक्छौँ। नभएदेखि हाम्रो जीवनमा के छ त? एकदमै गाह्रो कुराहरू छ है। अर्को कुरा हेर्छौँ भने हामी अब यता यशैयाको पुस्तकतिर हेर्छौँ भनेदेखि त्यहाँनिर तिमी मेरो को हौ त? पवित्र आत्माको मन्दिर हौ। परमेश्वर कोसँग हुनुहुन्छ? हामीसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। अनि म कस्तो छु? एउटा क्वेसन के होइन, प्रश्न। अनि म प्रभुमा कस्तो छु त? त्यसै कारण हाम्रो जीवनमा चाहिँ अनि हामी भोकाउन तिर्खाउन अति नै आवश्यक छ। जब हामी भोकाउँछौँ, तिर्खाउँछौँ र परमेश्वर कहाँ जान्छौँ अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? भर्नुहुन्छ है। हामी फेरि एउटा खण्डलाई हेर्नेछौँ, मत्तीको पुस्तकलाई हामी हेर्नेछौँ। मत्ती 5 अध्यायको 5देखि 7सम्म हामी हेर्नेछौँ। हाम्रो दाजुभाइबाट एकजनाले पढ्नुहोस् त।
5मा यसरी लेखेको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
आमेन।
7 पद, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। आमेन।
आमेन है। वचन परमेश्वरले आशिष दिनुभएको होस्। अनि यहाँनिर धन्य है नम्रहरू, बाइबलमा हामी हेर्छौँ भने नम्र व्यक्ति को छ त? येशू मात्रै छ है। नम्र चाहिँ त्यहाँनिर येशू चाहिँ यस्तो हुनुभयो कि उहाँलाई कोर्रा हान्दासम्म पनि त्यो गह्रौँ क्रुसको भारी बोकाएर आफू चढ्ने क्रुसमा होइन, त्यो कलवारी क्रुसमा त्यो पुऱ्याउन्जेलसम्म पनि उहाँ के गर्नुभयो त? नम्र भइरहनु भयो। उहाँलाई त्यो सिपाहीहरूले हात पाउमा काँटी ठोक्दा बेलासम्म पनि हे परमेश्वर पिता, यिनीहरू जे गर्दैछन् सोच जान्दैन, क्षमा गर्नुहोस् है। त्यो के त? नम्रता होइन। येशूमा चाहिँ त्यो नम्रता थियो है। अनि त्यसपछि अहिले हामी यो खण्ड पढ्दै गर्दादेखि चाहिँ परमेश्वरले भन्नुहुन्छ यो शिक्षा चाहिँ के हो त? नम्र हुनलाई दिएको हो नि त होइन। येशू जस्तो नम्र हुनुहुन्छ अनि त्यस्तै हामी पनि नम्र हुनुपर्छ है, तिमी पनि नम्र हुनुपर्छ है भन्न खोजेको हो यसले होइन। अनि आज हामी नम्र छौँ त? छैनौँ। परमेश्वरको वचन हेर्दा हेर्दै हेर्दा हेर्दै हामीले के गर्छौँ? अझै पनि रिस उठिरहन्छ है। ए कुनै कुनै कुराहरू हामीमा आउँछ त्यस्तो रिस उठ्छ क्या हामीलाई, रिस उठ्छ अनि हामी रिसाउँछौँ होइन, कराउँछौँ अनि हामी प्याचपुच भनिहाल्छौँ। त्यो नम्रता चाहिँ हामीमा छैन। अनि जब त्यो नम्र व्यक्ति छ त्यो चाहिँ के हुन्छ त? पृथ्वीमा चाहिँ त्यसले अधिकार पाउनेछ है। त्यो नम्र व्यक्तिले चाहिँ। आज त्यो नम्र व्यक्ति को होला है? परमेश्वरले खोज्दै हुनुहुन्छ त्यो व्यक्ति है। अनि त्यसो धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन् है। यहाँनिर यूहन्ना 7:37 पदले त्यही भन्छ होइन, त्यही भन्छ होइन। यदि तिमीहरूलाई तिर्खा लागेको छ, तिमीहरू तृषित छौ भने म कहाँ आऊ, म तिमीहरूलाई के गर्नेछु त? भर्नेछु होइन। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू चाहिँ के त? तृप्त हुन्छ। हामी भोकाएकै छैन, हामी तिर्खाएकै छैन। जब हामी एकदमै भोकाएर तिर्खाएर परमेश्वर कहाँ गएर होइन परमेश्वरबाट पिउँछौँ, खान्छौँ भनेदेखि बल्ल हामी के हुन्छौँ त? तृप्त हुन्छौँ। हामी के गर्छौँ? परमेश्वरको वचन सुन्नुभन्दा पहिले चाहिँ हामी के गर्छौँ त? मान्छेको कुराहरू सुन्छौँ धेरै चाहिँ होइन। फलानुले के भन्छ, फलानुले के भन्छ, उसले के भन्छ, उसले के भन्छ, हामी धेरै कुरा संसारको कुराहरू सुन्छौँ। अनि परमेश्वरको वचन हामी के गर्छौँ त? व्यवस्था गरेर थन्काएर राख्छौँ। तर हामीले हेर्ने के हो त? परमेश्वरको वचन हो नि, परमेश्वरको व्यवस्था हो नि त। परमेश्वरको वचनले के भनेको छ त? है, अनि परमेश्वरको वचन अनुसार हामी जीवन जिउँदैनौँ भनेदेखि हाम्रो जीवनमा के आउँछ? चिन्ता आउँछ, फिक्री आउँछ होइन, धेरै कुराहरू आउँछ। जब अनि परमेश्वर कहाँ यूहन्ना हामीले 7:37 हेऱ्यौँ, जब हामी परमेश्वर कहाँ जान्छौँ त्यसपछि हामीलाई परमेश्वरले के गर्नुहुन्छ त? सहायता गर्नुहुन्छ सबै कुरामा है। अनि कतिपल्ट चाहिँ परमेश्वरले त्यो पवित्र आत्माले भर्नेछु भन्ने कुरालाई चाहिँ हामी कतिपल्ट के गर्छौँ भने जब परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ, भर्नुहुन्छ, हामी के पनि बन्छौँ त? एउटा घमण्डी पनि बन्छौँ कि होइन, घमण्डी पनि बन्छौँ। अनि त्यसै कारण अहिलेको मान्छेहरूलाई परमेश्वरले खासै त्यस्तो पवित्र आत्माको दान वरदानहरू दिएको म पाउँदिनँ कि, किनकि जब त्यो जस्तै अब परमेश्वरले चङ्गाइको वरदान दिनुभयो होइन, चङ्गाइको वरदान दिनुभयो, अब मैले कुनै एकजना बिरामीको निम्ति प्रार्थना गरेँ, ऊ त्यो बिरामीबाट छुटकारा पायो, निको भयो, अनि त्यसपछि म के भने त एउटा घमण्डी बन्ने होइन। त्यस्तो कुराहरू मैले कति मान्छेको जीवनमा देखेको छु कि है। अनि त्यसै कारणले हामी चाहिँ के हुन्छ, जो परमेश्वरले दिएको दान वरदानलाई चाहिँ हामीले घमण्ड हुनको लागि होइन नि त होइन, त्यो अनुसार चाहिँ हामी काम गर्नको निम्ति परमेश्वरले दिनुभएको त्यो दान वरदान हो है। अनि ठिक विपरीत तरिकाले चाहिँ अनि मान्छेहरूले चलाइरहेको देख्छौँ हामी। त्यसैले अनि यो समय चाहिँ हामी विचार गरौँ कि परमेश्वरमा तपाईँ र म चाहिँ कस्तो छौँ, नम्र छौँ कि छैनौँ हामी है। अनि साँच्चै नै अनि धार्मिकताको निम्ति हामी भोकाएका छौँ कि छैनौँ, तिर्खाएका छौँ कि छैनौँ है। अनि त्यसपछि हामीमा दया छ कि छैन त है, हामीमा प्रेम दया छ कि छैन। आउनुहोस् हामी यस समय छोटो प्रार्थना गर्नेछौँ।